नमस्कार, दयाल 033 को आजको एपिसोडमा तपाईहरुलाई दैनिक भ्लग बनाइरहेको हुन्छु म चाहिँ। जाडो छ, चिसो जाडो त छैन सोलुखुम्बुमा यसपालि हिउँ नपरिकनै लगभग गर्मी महिना सुरु भइसक्यो। यस्तो छ यो मेरो चाहिँ यो अर्ग्यानिक पसलभित्रै छु आज। त्यति धेरै चिसो त छैन। मैले यो महिनाको पुस महिनाको चाहिँ ठ्याक्कै आज माघ कति गते भयो होइन, लुगा धुनलाई भिजाएको छु। लगभग लगभग लुगा पनि कति एक दुई ड्रमै भइसकेछ है। त्यो निकाल्दै लाउँदै अर्को चेन्ज गर्दा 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 होइन, त्यो जति पनि लुगाहरू धेरै भइसकेछ तिनीहरू सबै भिजाएँ। एक दिन नभिजाइ त्यो हुनेवाला छैन। त्यो के कारण हो भन्ने कुरो त म भन्छु। यो चाहिँ लोकल घिउ हो, चौरीको घिउ। अनि त्यसै यो काठबाट बनेको, यो सोलुखुम्बुमा बनेको दार, यो अर्ग्यानिकभित्र पाइने यो टिम्बुरहरू हो, स्टक टिम्बुरहरू, यो सबै टिम्बुरहरू हो। हेर्नु होला, यो पनि टिम्बुर, यो पनि टिम्बुर, यिनीहरू सबै टिम्बुर। अनि यसरी यो सेतो सिमीहरू सोलुखुम्बुमा पाइने। यो चाहिँ कोदोको तातो पानी तताउने हो। कोदोले चाहिँ तातो पानीलाई के भन्छ, फिल्टर गर्छ यसले चाहिँ। अनि तातो पानीको फिल्टर हो यो चाहिँ। सोलुखुम्बुमा चिसो हुँदाखेरि यसबाट चाहिँ यो केही यसको राख्ने भाँडा हुन्छ, भाँडामा राखेर तातो पानी हालेर त्यो तातो पानीलाई फिल्टर गरेर तानिन्छ है। नत्र भएदेखि चाहिँ यो विश्वकै नमुना फिल्टर हो। यो मान्छेले बनाउनु पर्दैन, अरूले हुँदैन, यो कोदै चाहिन्छ यो फिल्टर, तातो पानी फिल्टर गरेर पिउनलाई। यो त्यो फिल्टर हो यो। भनेपछि यो सेतो सिमी नै भइहाल्यो। यो सबै टिम्बुर हो स्टक। अनि यहाँ डोको छ, सानो सानो डोको, यो यहाँ सोलु मेरो गाउँमा बनेको डोको। यो चाहिँ नमुना मात्रै हो, यतिबाट त यो सानोलाई नमुना हो, एउटा ठुलो पनि यस्तै हुन्छ, तर यो साइज मात्रै फरक हुने हो। ए यो त चिनी हाल्नुहुन्छ होला, यो चिनीको होल्डर मैले देखाएँ मात्रै। अनि यो चाहिँ जिउको चाहिँ ब्रान्डमा मैले चाहिँ यो मह हो, घर मह, मौरीको मह, एकदम ओरिजिनल राम्रो छ। यो घर मौरीको मह धेरै राम्रो छ। यसको चाहिँ ठ्याक्कै 10,000 रुपियाँ पर्छ। प्राइस पनि भनिहालेँ होइन, यो यही मार्फत भने यसको ठ्याक्कै 10,000 रुपियाँ हो यो घर मौरीको मह। अनि यिनीहरू चाहिँ पनि यो सबै सानो बोतलमा खनाएर सकाएको, यो थोरै छ, यो आफूले खानलाई जुगाड गर्दैछु। यो जुगाड भनिन्छ होइन अरू भाषामा, जुगाड गर्दैछु यो। अनि यिनीहरू धुप हो, यो धुप हो, के भन्छ पूजापाठको लागि धुप। आउनु आउनु आउनु, यहाँ मेरो दाइ आउँदैछ, ऊ यहाँ मेरो दाइ भाग ओ आउनु है, मेरो दाइ आउँदै थियो। अनि यो मकैको च्याख्ला। बाँकी सामानहरू चाहिँ अहिले सिजनेबल भएकोले सोलुखुम्बुमा त्यति धेरै सामानहरू, धेरै आइटमहरू हाल्न सकिँदैन सिजन अफ भएकोले। यो भटमास अनि स्याउको सिम्टाहरू छ, यो स्याउको सुकुटीहरू, यो यहीँको हो, सोलुखुम्बुमै फलेको स्याउ हो। फेरि स्याउको चाहिँ सुकुटीहरू, यो सबै कुराहरू सोलुखुम्बुमै पाइने चिजहरू हो। यो भटमासबाट बनेको के भन्छ किनीमा भन्छ हामीले चाहिँ, खास गोयाङ भन्छ हामीले चाहिँ किनीमा। यसरी फोन अठाउन नसक्ने मेरो हात भएछ, म कति धेरै कमजोर जस्तो लुज भएछु भने म खास खेलाडी हो, पहिला चाहिँ पूर्व खेलाडी नै मान्छु मैले। 10-12 वर्ष गेम खेलेँ, गेमबाट अहिले रिटायर ल्याए जस्तै हो, सन्यास लिएको जत्तिकै त होइन, तर चान्स परे खेल्छु भन्ने हो। तर अहिले समय मिलिरहेछ नि। यो गुन्द्रुक साग, रायोको सागबाट बनेको जुन देखाएको टिम्बुरलाई यसरी प्याकिङ गरिन्छ। या गुन्द्रुकहरू अरू अरू थुप्रै आइटम, गार्डन, एउटा सानो गार्डन, अर्ग्यानिक गार्डन बनाउन खोजिरहेको छु। सबै कुराहरू चाहिँ देखाइनँ मैले, यहाँ मेरो हात गलिसक्यो, मेरो भिडियो पनि धेरै लामो हुने रहेछ यो सबै देखाउनलाई। यिनीहरूको सबै कुराहरू चाहिँ बाहिर कलेक्सनदेखि उत्पादनदेखि लिएर कसरी उत्पादन गरिन्छ भन्ने कुराहरूसम्म सबै जोड्नेछु तपाईँहरूलाई। यहाँ लोकल चामलहरू पनि छ। यो मेरो भ्युज भइहाल्यो, भ्यू भइहाल्यो पोइन्ट। अनि यो लोकल चामलहरू, च्याउहरू, अरू थुप्रै आइटमहरू छ। यिनीहरू चाहिँ अब तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ भन्नेछु। आजलाई यति भन्दै दयाल 033 को आजको दैनिक भिडियोलाई यहीँ टुङ्गाउन चाहेँ। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया स्नेहलाई म सदाबार सिरोपर गरेर राख्नेछु। त्यति धेरै भिडियोमा एडिटिङ गरेर बनाउनु अलिकति अल्छी अल्छी छु, अल्छीपन छ ममा, ती कसरी सुधार्न सकिन्छ बरु मलाई त्यसको पनि।
के भन्छ सल्युसन बताइदिनु होला भन्दै बिदा हुन चाहे। हस्, धन्यवाद, बाई। फेरि भेटौँला भोलि अर्को भिडियोमा।